Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year. We wish you a Merry Christmas.
Guys, हामीले चाहिँ टक्क अब क्रिसमस सेलिब्रेट गर्दैछौँ होइन, इभिनिङ टाइममा। अब दिउँसो त ड्युटी हुन्छ होइन, त्यो गर्दाखेरि ल है त हामीले केक लिइसक्यो, अब हामी गर्छौँ केक।
हामी चाहिँ अल मदिनामा छौँ, क्रिसमस सेलिब्रेसनको लागि केक लिन आएको है। ल, ह्याप्पी क्रिसमस।
Merry Christmas. जीवनजी, तपाईँ यो कालो चस्मा राति लगाएर के गर्नु खोज्नु भएको?
यो वास्तवमा यो कालो चस्मा होइन नि, यो हेर्दा मात्रै कालो देखेको।
केही चाहिँ भन्नु?
जय मसीह, मेरी क्रिसमस।
जय मसीह।
परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। आज हामी क्रिसमस सेलिब्रेसन गर्न जाँदैछौँ सारजामा, आजमा अनि सारजा बोर्डरमा जाँदैछौँ। हाम्रो साथीहरूले चाहिँ यहाँ सागहरू काट्दै हुनुहुन्छ, हरियो सागहरू होइन। अनि उता चिकनहरू पाकेर गइसकेको छ।
भात चाहिँ यता
अनि पुलाउ, त्यो चाहिँ पुलाउ हो होइन।
यता देखाउनु कटिङ। यहाँ साग कटिङ हुँदैछ होइन,
अनि सागहरू पनि कटिङ हुँदैछ।
यहाँ भइरहेछ, धेरै कुराहरू भइरहेछ।
हाम्रो अझै हुनुहुन्छ।
हामी अलिक व्यस्त छौँ यहाँ,
हाम्रो कोही साथीहरू तल गाडीमा हुनुहुन्छ, कोही साथीहरू क्यारम बोर्ड
अब परदेशको ठाउँमा होइन यस्तै हो, सेलिब्रेट गर्नै पर्यो
सबै मिलेर गर्दैछौँ हामी यहाँ।
हो एकदम एकदम।
उद्धारकर्ताको जन्मदिनमा होइन।
हो त, खुसियालीमा गर्दैछौँ।
हाम्रो यो उहाँ चाहिँ हाम्रो जोसेफ दाई हुनुहुन्छ। अनि हाम्रो आजको मेन मान्छे उहाँ हो होइन, उहाँको आजको पोइन्ट,
पोइन्ट।
Main point.
अनि त्यसपछि साथीहरू चाहिँ उता कोही चाहिँ यता पनि क्यारमबाट यो जरबबाट क्यारमबाट यता सरेपछि क्यारमबाट टिम त्यहाँ यता गर्दैछ। र आजको विशेष चाहिँ हाम्रो यहाँ कुखुरो चाहिँ यसरी ट्याक्क पाकेर त्यो भइरहेछ होइन।
चढ्दा नि चढ्दा रात परी गयो गयो, भेडीको चढ्दा नि चढ्दा रात परी गयो। लौ अब ल्याए गोठैमा गोठालाहरूले, लौ अब ल्याए गोठैमा गोठालाहरूले। आगोका वारी पारी गोठाला बसे बसे, आगोका वारी पारी गोठाला बसे। आफ्ना नि आफ्ना खोरैमा भेडिया सबै पसे, आफ्ना नि आफ्ना खोरैमा भेडिया सबै पसे। सबैको छेउमा देखि डरले सब कामे, स्वर्गदूत छेउमा देखि डरले सब कामे। नडराउ सुन सुसमाचार भनी है जोडले थाले, नडराउ सुन सुसमाचार भनी है जोडले थाले। गाईको गोठैमा सुन बेथलेहेम गाउँमा, गाईको गोठैमा सुन बेथलेहेम गाउँमा। तारनहार प्रभु जन्मिए गएर त्यो ठाउँमा, तारनहार प्रभु जन्मिए गएर त्यो ठाउँमा। भेडी गोठ सबै छाडी गोठाला हिँडे, भेडी गोठ सबै छाडी गोठाला हिँडे। प्रभुको दर्शन पाएर दण्डवत प्रणाम गरे, प्रभुको दर्शन पाएर दण्डवत प्रणाम गरे। चढ्दा नि चढ्दा रात परी गयो, भेडी गोठ चढ्दा नि चढ्दा रात परी गयो। लौ अब ल्याए गोठैमा गोठालाहरूले, लौ अब ल्याए गोठैमा गोठालाहरूले।
हुन्छ, धन्यवाद परमेश्वरलाई। म केही कुराहरू भन्न चाहन्छु यो दिँदै गर्दाखेरि सञ्चालकजीले मलाई समय दिनुभयो। अनि आजको दिन विशेष गरिकन प्रभु येशू ख्रीष्ट यस मानव जातिलाई उद्धार अनि मुक्ति दिनका लागि यस संसारमा आउनुभएको आजभन्दा 2025 वर्ष अगाडि। हुन त यो धेरै कुराहरू हामीले हेर्दै गर्दाखेरि बाइबलमा यही दिन जन्मेको हो, 25मा हो भनेर चाहिँ लेखेको त हामी भेट्दैनौँ। तर विशेष गरिकन हामी यो कुरालाई किन मान्छौँ भने अनि येशू ख्रिस्ट चाहिँ त्यो समयमा जन्मिनु भएको हामी देख्दछौँ। बाइबलमा धेरै त्यस्तो उदाहरणहरू छ जो चाहिँ चिसो समयमा जन्मिनु भएको बाइबलले चाहिँ उल्लेख गर्दछ। त्यही समयमा चाहिँ आज हामी विशेष गरिकन है क्रिसमस अथवा प्रभु येशू ख्रिस्टको जन्मदिन चाहिँ हामीले मनाउनका लागि चाहिँ आज हामी विशेष गरिकन आजमनको टिमहरू चाहिँ है डिएचएफ मण्डलीको अनि आजमनको टिमहरू चाहिँ हामी मिलेर हामी यो सर्ट एन्ड स्विट प्लानमा, एकदम छोटो प्लानमा चाहिँ हामीले छोटो समयमा अनि हामीले यो तयारी गरेका छौँ। तर पनि हामी हर समय तयारी हुनुपर्छ भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई दिएको छ।
पिताले गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, लागे साँझको बेलामा तारनहार प्रभु जन्मिए गाउँको सहरमा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, प्रभुलाई पहिलो नजरमा, हेर तिम्रो प्रभुलाई पहिलो नजरमा, हाँसखेल गर्दै भनिदे सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदे आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा हर्षले रमाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, राजाहरूको राजा जन्मेको पत्ता लगाए, परमपितालाई मन खोली धन्यवाद चढाए, परमपितालाई मन खोली धन्यवाद चढाए, हाँसखेल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदे।
आमेन।
अन्तिम वर्ष नै आयो होइन।
ल, तपाईँ सुरुमा पनि देखिनु भएको थियो, अन्त्यमा पनि देखिनु भएको छ। अब
अन्त्यमा सर्ट मेसेजको साथमा म छुट्न चाहन्छु। फेरि पनि सबैजनालाई ह्याप्पी क्रिसमस भन्न चाहेँ। यो क्रिसमसले सबैको जीवनमा प्रभुले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्, सबैको घरमा एउटा सानो स्वर्ग चाहिँ एटेन्ड हुन सकोस् भनेर हामी सबैसँग चाहिँ प्रार्थना छ, सबै मण्डली परिवार सबैजना व्यक्तिहरूसँग।
ल ल ल, धन्यवाद। अनि विशेष गरिकन चाहिँ रायोको साग,
नेपालको साह्रै सम्झना आउँछ यो रायोको साग देख्दा होइन।
रायोको साग छ यता होइन, यो खास चाहिँ अब यस्तो छ।
पर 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 भुटेर खाइन्थ्यो। अब यसपालि
ल,
ल हरिजी, के छ तपाईँको खबर, ठिक छ?
फाइनली गाइस अब चाहिँ यहाँनिर सुन्तला रेडी हुँदैछ। स्याउ बनाउने हाम्रो जीवनजी, यता हाम्रो सन्दीप भाइ, यहाँ साग भात अझै घन पाक्नै बाँकी छ हौ।
अनि यता सागहरू साग पाक्दैछ बिस्तारै बिस्तारै। अलिक कान पाक्नु बाँकी छ अझै लास्ट, लगभग सकिन लाग्यो।
ल
अब हाम्रो केक बिस्तारै काटिँदैछ होइन, छिटै काटिन्छ।
ठाउँ पनि खोज्नु बाँकी नै छ अझै।
ठाउँ नि छ।
ठाउँ रेडी छ नि?
To be continue, okay?
Okay, ल अब यो यसरी छ। भ्लगमेन यहाँ
Mister Joseph Rai Pro Max.
17। ल फाइनली अब हामी चाहिँ क्रिसमस डेको दिन यी पुरा भात मासु तरकारी बोकेर चाहिँ के अरे यो ओसिस पार्कमा, बटरफ्लाई पार्क पनि भन्छ यसलाई। अनि
खै जसो
नेपाली सबैले चिन्ने चाहिँ खजुरे पार्क भन्छ यसलाई नेपालीले चाहिँ, तर यसको असली नाम चाहिँ ओसिस हो, बटरफ्लाई पार्क चाहिँ भन्छ।
ल जय मसीह। मैले चाहिँ यहाँ के बोलिरहेको छु है,
यो बटरफ्लाई पार्क हो। ऊ त्यहाँ अगाडि गयो भने त्यहाँ त्यो पुलबाट उता जान चाहिँ 50 दिरम लिन्छ एकजनाको।
यहाँ चाहिँ कति?
यहाँ चाहिँ फ्री।
यहाँ चाहिँ फ्री।
त्यो पुल तरेर उता गयो भने नि त्यहाँ
फ्रीमा छौँ अहिले, हाम्रो यही राम्रो छ।
पुतलीको घर छ क्या ऊ त्यो, अनि त्यसलाई के भन्छ अरे, त्यसलाई बटरफ्लाई पार्क भन्छ त्यसलाई चाहिँ।
हजुर हजुर।
न्युयोर्कमा आउनुपर्छ यहाँनिर। बाह्र
अनि यसलाई
अनि न्युयोर्कमा जाउँ कि जाउँ भनिरहेको थियो नि केटाहरूले।
कर्निस पनि भन्छ है यसलाई। ल ब्रदर तपाईँ के भन्नुहुन्छ?
विषयमा भन्नु अब सबैलाई मेरी क्रिसमस नै भन्छु म है।
अनि हामी जोसिएपछि रातिको 10 बजे 9 बजे कहाँ उठ्यो हामी हानिएको आजबनको केटाहरू
आज पनि भएर
शारजामा
रमाइलो है।
जोस भएपछि हेर ए कुरो मिलेपछि के हो, जे पनि हुँदो रहेछ होइन।
हो
हामी जान चाहिँ के अरे शारजा र आजमनको बोर्डरमा गएर चाहिँ मासु भात खाने भनेर हिँडेको, तर हामी मासु भात बोकेर हामी त यता कर्निसतिर आइपुगेछ। यहाँ
शारजाको मान्छेहरू अब आजमानमा आएर अब यतामा राज गरेर।
आजमानको मान्छेहरू।
तर गाडी चाहिँ हाम्रो धेरै उता पऱ्यो नि विजयजी।
ल है, नमस्कार है, जय मसीह सबैजनालाई।
हामी मिल्ने त हो नि, सक्यो त हो नि मिलेपछि।
हामी यहाँ चाहिँ घुम्न आएछौँ, रमाइलो गर्न आएछौँ हामी दाजुभाइ सबै मिलेर।
तर मैले यो ल अब चाहिँ देखाउनु पर्यो। ल भन्नुहोस् त
अगाडि म भिजिट आउँदाखेरि उता अगाडि बसेको त नि, सधैँ आउँथ्यो यो पार्कमा। 2 महिना बस्यो नि,
यहाँ। ए भनेपछि यो हाम्रो सन्तोषजीको स्मरणीय बाग हो।
सधैँ बेलुका आउँथ्यो पार्कमा।
रैथाने। ल गाइजहरू अब हामी फाइनली हामी ठाउँमा भेला। यहाँ त यहाँ पनि आज कुनै इभेन्ट थियो कि के हो यहाँनिर?
यो के आउँछ किन यस्तो हुन्छ है?
जय मसीह।
हो किन भन्नु त?
फाइनली अब हामी चाहिँ
हर्जी उ त भगाइसक्यो। अब हामी चाहिँ यहाँ हल्का क्रिसमस सेलिब्रेट गर्नको लागि हामी यसरी आए भेला भएको
शारजा पार्कमा, खजुरे पार्कमा आइपुग्यौँ।
शारजा पार्कमा।
फेरि आजमनको केटाहरू फेरि आइपुगे।
सक्दैन नि फेरि,
हामी यता छौँ है।
सक्दैन नि फेरि।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आओ उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैनन् हाम्रो हात, आओ उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैनन् हाम्रो हात।
ए यो लाइटमा आउँदैछ त। ल अब चाहिँ हामी खाना खान लागेको, हाम्रो सङ्गति चाहिँ सकिसकेको छ। हर्जीले चिसो सर्भ गर्दै हुनुहुन्छ, अनि यहाँ हरिजीले खाना, अनि विजय दाई
के चाहियो
सबैजना छौँ। गिटारलाई हामीले अहिले यता राखेका छौँ।
तपाईँको पर्स?
त्यहाँ पहिला त्यो फ्रुट्स निकाल्नु न।
अनि केक छ यहाँ,
हो हातैले निकाल्न सही गर्नुभयो तपाईँले बरु।
खाना टक्क सर्भ हुँदैछ। अब खाना खाने।
ओ फ्रुट्सहरू त्यो।
साग साग साग
हामी चाहिँ शारदा पार्कमा आएको छौँ होइन। यत्तिको रमाइलो चाहिँ हुनुपर्छ कि शारदा पार्कमा मान्छेहरू टक्क।
साग साग।
जोसेफ दाई, अब हाम्रो चाहिँ यस्तो छ होइन, पहिला हामी प्याकिङ गरेर ल्याएको, अनि तातो नै बसिरहेको छ। यसरी अब भाँडासाँडा उठाउनुभन्दा होइन टक्क खाना पकाएर रुमबाटै प्याकिङ गरेर।
Thank you thank you thank you thank you.
धन्यवाद। यो चाहिँ मेरो खाना है, अलिक धेरै देख्यो नजिकबाट होला सायद, मैले यति धेरै खाँदिनँ, अलिक चाहिँ म खाइसके थप्छु है राजी।
Camera thank you भन्नु पऱ्यो नि। ल हस्,
टक्क एप्पलहरू
यो जस्तो दाइको होइन।
दाइले सुरु गरिसक्नु भइसक्यो खानाको लागि, प्रार्थनाहरू भइसकेको छ।
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए।
ल है।
We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year. We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year. We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year.
ताली ताली ताली। ल अब यसलाई
Okay
भने चम्चा भए चाहिँ हुन्छ।
okay, happy Christmas.
ल विजयजी ह्याप्पी क्रिसमस।
ल ओके
ल अब यो एउटा भयो, अब अर्को चम्चीलाई तपाईँलाई। ल हाम्रो यता ह्याप्पी क्रिसमस।
हर्जी है ल
अब सबैलाई भयो, सबै धेरै छ नि त नि, के भएको छ र? ल यता
उताबाट।
ल
ल ह्याप्पी क्रिसमस। आफ्नो चम्ची चिनी राख्नुहोस्।
ल ल अब सन्देशजीलाई ल सन्देशजी आ गरिहाल्नुहोस्।
ल ह्याप्पी क्रिसमस।
है
चम्ची धेरै छ नि त, के भएको छ र त नि?
अब पालो मेरो जस्तो ल, मेरो छ जस्तो छ पालो त ल।
होइन, तपाईँले आउनु,
ल ल ह्याप्पी क्रिसमस।
अलि धेरै जुम गरेको त मान्छेले त नि मनमा राख्नुपर्ने नि।
Thank you.
अब मेरो आएछ पालो
भन्नु छैन
होइन, धेरै होइन,
पालै पिलो खुवाउने हो
हेर्नु न।
ल ह्याप्पी क्रिसमस।
ल यो चम्ची फाल्नु।
भयो नि।
वचन चाहिँ हेर्नै पर्छ, सुन्नै पर्छ। त्यसले गर्दाखेरि म सधैँ नै सुनिरहेको हामी सबैलाई र विशेष गरिकन अनि येशू ख्रीष्टको जन्म उत्सवको बारेमा हामी सबैलाई थाहा छ। म सबै इतिहासहरू भन्न चाहन्न, तर प्रभु येशू ख्रीष्टको वचन चाहिँ हामीलाई के, वचनले हामीलाई के सिकाउँछ र येशू ख्रीष्टको जन्म उत्सव नै हामीले किन मनाउनु पर्छ भन्ने कुराहरूको कुराहरू चाहिँ हामीले यहाँबाट केही खण्डहरूमा पढ्नेछु। ल एकदमै छोटो, म धेरै व्याख्या गर्दिनँ। यहाँ यसरी लेखिएको छ, लूका रचित सुसमाचारको पुस्तक 2 अध्यायको 8 देखि लिएर म 12 पदसम्म पढ्नेछु। ल तर विशेष गरिकन 11 पद र 10 पदलाई चाहिँ म तपाईँहरूको बिचमा केही सेयर गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ है त, लूका रचित सुसमाचारको पुस्तक 2 अध्यायको 8 देखि 12 पदसम्म यहाँ यसरी लेखेको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगलको रखवाली गर्थे। प्रभुको एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूमाथि वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। 11ले भन्दछ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। 12ले भन्छ, तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ र तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुतिरहेको भेटाउनेछौ। आमेन। अब यहाँदेखि हामी मुनिको पदहरू हेर्दै गयो भने चाहिँ त्यसपछि येशू ख्रीष्टको जन्मको बारेमा प्रष्ट रूपमा बताएको छ। तर विशेष गरिकन यहाँ स्वर्गदूतहरूले चाहिँ गोठालाहरूलाई एउटा सन्देश दिएको कुराहरू हामी पाउँदछौँ। अनि संसारमा साँच्ची नै प्रभु येशूले आफ्ना दूतहरू पठाउनु भएको छ हामीलाई एउटा गोठालाको रूपमा है, जसले प्रभुलाई विश्वास गरेको छ अनि हामी चाहिँ सन्देश वाहकहरूको रूपमा चाहिँ उहाँले हामीलाई छोड्नु भएको छ। अनि हामी चाहिँ ख्रीष्टको सन्देश वाहक, ख्रीष्टको सन्देशलाई बोकेर हिँड्ने व्यक्तिहरू चाहिँ प्रभुले तपाईँ र हामीलाई बनाउनु भएको छ। अनि यहाँनिर चाहिँ त्यो समयमा अथवा यो जुन कुराहरू, यो घटनाहरू हुँदै गर्दाखेरि चाहिँ यहाँ अचानक चाहिँ गोठालाहरूसँग चाहिँ है, गोठालाहरू चाहिँ के त्यही इलाकामा भनेको चाहिँ यो चाहिँ यरुसलेमको बेथलेहेम भन्ने ठाउँमा चाहिँ होइन, अनि त्यो ठाउँमा चाहिँ गोठालाहरू चाहिँ चौरमा चाहिँ राति चाहिँ के गरेछ, राति बसेर चाहिँ बगलहरूको रखवाली गर्दै गरेको कुराहरू चाहिँ हामी यहाँ देख्दछौँ। अनि अहिलेको समयमा हामीले हेर्ने हो भने अब तपाईँ र हामीलाई चाहिँ हाम्रो पुस्ताको रखवाली गर्ने जिम्मेवारी चाहिँ परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ। अनि अर्को कुरा भनेको छ, बडो आनन्दको कुरा चाहिँ भनेको छ, 10ले 9ले भन्दछ, प्रश्न गर्छ, प्रभुको एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे, कोसँग? गोठालाहरूसँग होइन।
देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए भनेको छ। यहाँ तिनीहरू भनेपछि यहाँ एकजना मात्रै गोठाला छैन, धेरैजना गोठालाहरू चाहिँ त्यहाँ बसेको कुराहरू हामी यहाँ यो खण्डबाट थाहा गर्दा यसरी बुझ्दछौँ। अनि त्यसपछि डराइसकेपछि फेरि स्वर्गदूतले चाहिँ त्यो गोठालाहरूलाई भन्दछ। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आमेन। तपाईँ र मेरो निम्ति चाहिँ यो बडो आनन्दको सुसमाचार, आनन्दको सन्देश चाहिँ प्रभुले तपाईँ र मलाई दिनुभएको छ। त्यो आनन्द र सन्देश चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ त्यसको उत्तर चाहिँ 10को प्रश्नको उत्तर चाहिँ 11ले दिँदछ। आज दाउदको सहरमा तिनीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँ र मेरो निम्ति जन्मनु भएको, संसारमा भएका हरेक मानव जातिको निम्ति चाहिँ येशू प्रभु जन्मिनु भएको हो। यसको मतलब यो होइन कि प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूको लागि मात्रै जन्मिनु भएको रहेछ भन्ने होइन। संसारमा लाखौँ, नेपालमा भन्ने हो भने चाहिँ 3 करोड भन्दा पनि 3 करोड मानिसहरूको लागि चाहिँ येशू ख्रिस्ट चाहिँ जन्मिनु भएको हो है। संसारले भने 8 अर्ब होइन, अनि संसारलाई चाहिँ संसारभरि मानिसहरूको सङ्ख्या हेऱ्यो भने चाहिँ कति धेरै सङ्ख्या छ, ती सबैजनाको लागि चाहिँ येशू प्रभु चाहिँ जन्मिनु भएको। अनि उहाँले चाहिँ बडो आनन्दको साथ उहाँले चाहिँ हामीलाई यो कुराहरू बताइराख्नु भएको छ। अनि प्रभुले भन्दै हुनुहुन्छ जो चाहिँ मुक्तिदाता चाहिँ को हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ। येशू प्रभुको जन्मोत्सव मनाउनका लागि चाहिँ तपाईँ र हामी यस ठाउँमा भेलाएको छौँ। यो चाहिँ जन्मदिन होइन, जन्म उत्सव है। प्रभु येशू ख्रिस्टको उत्सव मनाइरहेको छौँ। खुसियाली हामी चाहिँ तपाईँ र हामीले चाहिँ यहाँ साटिरहेको छौँ। परमेश्वरले हामीलाई यसमा धेरै आशिष दिनुहुनेछ। म यति नै राख्न चाहन्छु। परमेश्वरले हामी सबैजनालाई आजको खण्डबाट प्रभुले हामीलाई आशिष दिनुभएको होस्। हुन्छ, म यो वचनलाई यहीँ नै अन्त गर्न चाहन्छु। हुन्छ।
We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year. We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year. We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year.